भर्खरै मात्र मोदीले बालेनलाई निम्तो गरेका छन्, भारत भ्रमणको निम्तो गरेका छन्, तर बालेन शाहले भने विशेष तयारी गरिरहेको जानकारी आएको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? अबको भारतको भ्रमणमा जाँदै गर्दाखेरि बालेनले के के कुरामा ध्यान दिनुपर्छ अथवा कस्तो तयारी गर्नुपर्छ?
बालेनजी अरू जस्तो फोटो खिच्नलाई दौडेर ओहो भारतबाट मलाई निम्ता आयो भन्न नपाए दौडेर गएर जाने खालको होइन नि त। उहाँले त सीमाको कुरादेखि लिएर बन्द व्यापारलाई शुद्ध निरीक्षण गरेर मात्रै जानुहुन्छ। त्यसैले गर्दा नि बोलाउन नपाई जानुपर्छ भन्ने छैन, त्यो निमन्त्रणालाई स्वीकार्नु चाहिँ पर्छ।
भनेपछि भारत र नेपालको सम्बन्धलाई सुमधुर बनाउने प्रयास होला कि नहोला बालेन सरकारबाट? कति?
नहुने भन्ने कुरै छैन। त्यही समुद्र सम्बन्ध बनाउन भनेर हतारमा गएर लम्पसार पर्न बालेनजी जाने होइन नि त। पाँचवटा नर्तकीको अगाडि नाचेर प्रचण्डजीको जस्तो उहाँले नि आफ्नो देशको लागि काम गर्नको लागि के के कुरा एजेन्डा लिएर जानुपर्छ भनेर जाने खालको बालेनजी हो नि। नर्तकीको अगाडि नाच्न जाने होइन नि त बालेन।
ए भनेपछि अब त्यसो भए नेपाल र भारत बिचको हाम्रो जुन सीमा छ, हाम्रो जुन जग्गा जमिन छ, हाम्रो जुन सम्पत्ति छ, लिपुलेख कालापानीको विवाद त्यसो भए यसपटक समाधान हुन्छ भन्ने हामीले आश गरौँ होइन?
एकदम नै हामी आश गरौँ, किनभने बालेनजी नि देशको लागि भनेर एकदम निडर व्यक्ति हो र गर्छु भनेर आउनुभएको, हुटुटी लिएर आउनु भएको छ, यसमा दुई मत छैन। अवश्य पनि त्यो कुरा पनि हुन्छ र सम्झौता गरेर पनि आउनुहुन्छ भन्ने आशा छ। किनभने आश लागेको व्यक्ति को भन्दा बालेन्द्र शाह।
झन्डै रासोपामा पस्न पस्न खोजेका, रासोपा निकै समर्थन गर्ने ज्ञानेन्द्र शाही अहिले भने उपसभामुखमा समर्थन नगरेको भन्दै रविले धोका दिए भन्दै कुरा काट्न सँगसँगै रासोपालाई विदेशी एजेन्ट, श्रम संस्कृति पार्टीलाई विदेशी एजेन्ट अथवा विदेशबाट परिचालित दलाल भनेर भन्न समेत भ्याउनु भएको छ। कसरी हेर्नु भएको छ यो टिप्पणीलाई?
सबैले चाहिएको छ कुर्सी, कुर्सी नपाएपछि यो आक्रोश हो। संस्कृति पार्टीले नि कुर्सी नपाउन्जेल लुसिफर विदेशी दलाल एमसिसीको मतियार सुद्धा भन्न पछि हटेको थिएन। अब ज्ञानेन्द्र शाह र खुसबु ओली पनि कुर्सी नपाएपछि उहाँहरू पनि छटपटाउन थाल्नुभयो। चाहिएको रहेछ कुर्सी, उपसभामुख भन्ने कुरा प्रष्ट देखियो। र अब अहिले गालीको बर्सात गाल्न त यदि देश बनाउन आउनु भएको थियो भने कुर्सीको माया गरेर उहाँहरू गाली गर्नुहुन्न थियो होला।
हेर्नुहोस् त, हिजोसम्म नङ मासु जस्तो सम्बन्ध थियो भनिन्थ्यो, ज्ञानेन्द्र शाहीले रासोपा रविको सरकारलाई बडो समर्थन गर्छन्, तर धोका पाए, धोका निकै ठुलो धोका दिए भनेर कुरा काट्दै हुनुहुन्छ। राजनीतिक संस्कारमा उहाँले धेरै एन्टी भइहाल्नुपर्ने कसरी हेर्नुहुन्छ कि राजनीतिक संस्कारलाई?
एकदम नै गलत हो। कुर्सीको लागि राजनीति गर्ने होइन, देशको लागि राजनीति गर्ने हो। कुर्सीमा बसेर मात्रै देश र उन्नति र प्रगति लाने हो र तटस्थ बसेर पनि उन्नति र प्रगति गर्न लाने। अर्को कुरा एउटा म तपाईँलाई हट न्युज भन्छु। संसद भवनमा रासोपाका नेताहरू जुन तपाईँहरू जानुभएको छ त्यहाँ गएर तपाईँहरू टिकटक बनाएर गरेर किसको ऊ नगर्नुहोस् त, यो गलत हो। तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। यो यति भाइरल भएको छ नि, एउटा लेडिजले चुच्चो मुख लगाएर उहाँले किसको लागि ऊ गर्नु भएको जस्तो, जोसुकै होस् मलाई नाम थाहा छैन, तर रासोपाकै नेत्री हुनुहुन्छ उहाँ, तपाईँ सम्हालिनुहोस्।
निशा डाङ्गी, निशा डाङ्गी।
र रासोपाले जे मन लाग्यो त्यही संसद भवनमा गएर तपाईँहरू सुत्न आउनुभयो हो। पहिला नेताहरूले सुतेर संसद भवनको बदनाम गरेका थिए, तपाईँहरू पनि सुत्ने गरेर थुतुनो हल्लाउने त्यो काम नगर्नुहोस्। जे कामलाई संसद भवन पठाएको छ त्यो काम गर्नुहोस् तपाईँहरू।
हेर्नुहोस् त, पुरुषोत्तम यादव र एकजना अर्को महिला सांसद हुनुहुन्छ, यो कलेज पढ्न गए जस्तो, कलेजमा गए जस्तो जिस्किँदै बसेको देखिन्छ। कस्तो लागिरहेको छ यो व्यवहारहरू तपाईँलाई?
यो उडन ठेउला जस्तो लाग्यो क्या मलाई। जेनजी भर्खरका युवा भने यिनीहरूलाई त अहिले पनि जिस्किने। संसद भवन जिस्किने ठाउँ होइन, टिकटक बनाउने ठाउँ होइन। संसद भवन भने नेपाली जनताको दुःख र सुखको लागि हेर्न भनेर पठाइएको ठाउँ हो। तपाईँहरूको जिस्किने ठाउँ हो भने कोठा लिएर जिस्किनुहोस्। संसद भवनभित्र दुनियाँ नेपालीलाई देखाएर तपाईँहरू हरकत नगर्नुहोस्, तपाईँहरूकै बदनाम हुन्छ।
एउटा कुरा नि, रासोपाले समर्थन गर्यो श्रम संस्कृतिलाई, हर्क साम्पाङले जहिले पनि भित्तामा पुग्ने गरी जहिले पनि विरोध गरे गरे गर्नुहुन्थ्यो रासोपा रविको बालेनको, तर अन्तिममा रासोपा नै काम लाग्यो होइन त?
हजुर हजुर हजुर। हेर्नुहोस्, त्यही भएर नि जुन थालीमा थुकेको छ त्यही थालीमा खाने काम कसैले पनि नगरौँ। त्यही रासोपालाई र उसलाई बालेनलाई लुसिफरदेखि लिएर गजडीदेखि लिएर एभ्रिथिङ भन्न नहुने कुरा पनि स्ट्याटस मार्फत आयो हर्कजीको। लास्टमा आएर रासोपाकै दया मायाले गर्दा आज उपसभामुख उहाँहरूकै पार्टीको नियुक्त भयो। भनेपछि राष्ट्रिय रासोपाले त नयाँ जेनजीहरूलाई प्राथमिकता दिएको रहेछ भन्ने त प्रमाणित गर्यो नि। एउटा 25 वर्षकी नभई युवा युवती आएर राष्ट्रिय के अरे उपसभामुख बन्नु भने यो गौरवको कुरा हो। एउटा जेनजीलाई प्राथमिकता दियो रासोपाले। त्यही भएर जे बोल्ने बेलामा नि धेरैचोटि सोचेर बोल्नुपर्छ। त्यही त बालेनले बोल्नुहुन्न नि, अनि नबोलेकोलाई चाहिँ नराम्रो भन्ने, बोल्नेले गर्दा कतिसम्म तुच्छ र गाली खानु परेको छ र कति घृणाको पात्र हुनु परेको छ थाहा छ तपाईँहरूलाई?
वैशाख 15 गते स्वतन्त्र विद्यार्थी युनियन जो पार्टीका थिए नि, विश्वविद्यालयमा राजकाज गरिरहेका थिए नि, जसले 76 जना बालबालिका बित्दाखेरि मृत्यु हुँदाखेरि बोलेन नि चुइक्क, उनीहरूले बालेन शाहलाई घिसारेर क ख पढाउने वैशाख 15 गते चेतावनी दिएका छन्।
हजुर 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 हजुर। कख त उहाँहरूले पढ्नै जानुभयो होला, त्यही भएर त विद्यार्थी सङ्घ भनेर नाम राखियो होला। बालेनलाई घिसार्ने त होइन, बालेनको एउटा रौँ समेत कसैले हल्लाउन सक्ने हिम्मत नराख्दा हुन्छ। नेपाली जनताले नि बालेनलाई यसरी माउरीलाई रानोले छोपेर राखेको जस्तो छोपेर राखेको छ। तपाईँहरूले छुन, मैले भनिहालेँ, बाल एउटा कपाल हल्लाउन सक्नुहुन्छ हुन्न, के को घिसार्ने? घिसार्ने पालो तपाईँहरूको। जब 76 जना आफ्नो छोराछोरी मर्दा तपाईँहरू चुपचाप बसेर नेताको हाई हाईमा बस्नुभयो। अहिले आएर बालेनको सरकार भन्दा पनि हामी नेपाली जनताको सरकारलाई घिसार्ने हिम्मत छोएर मात्र देखाउनुहोस्। 3 करोड जनताहरूले तपाईँहरूलाई सडकमा घिसारेर नि पछार्ने छन्।
एउटा कुरा नि, विद्यार्थी सङ्गठनले के गरेको होला कलेजमा? तालाबन्दी गर्ने अनि प्रोफेसरलाई कुट्ने, जुत्ताको माला लगाउने बाहेक अरू केही गरेको देखिँदैन।
सबै विद्यार्थी त्यस्ता छैनन्। यी नेताका मातहतमा गएका विद्यार्थीहरूले मात्र यस्तो अराजक गरेर नि सरकारलाई गिराउन खोजेको हो। त्यसैले गर्दा नि सबै होइनन्, यो एमालेका, काङ्ग्रेसका, माओवादी यिनीहरू विद्यार्थी सङ्गठन बनेर बसेका छन् नि। नेताको झोले झाम्टेर नेताको अघि अघि पछि घुम्ने, नेताकै पैसामा रजाइ गर्नेहरूले मात्र गरे हुन्, अरू कुनै विद्यार्थीहरूले यस्तो काममा अग्रसर भएका छैनन्।
ए भनेपछि ती झोले झाम्टेहरू जो पार्टीका निर्देशनमा, पार्टीको आशीर्वादमा कलेजमा तालाबन्दी गर्ने, गुन्डागर्दी गर्नेहरूले मात्रै गरेका हुन्, त्यसो भए हो।
एकदमै नत्र हाम्रो पढ्न गएका हाम्रा छोराछोरी कुनै पनि राजनीति पार्टीमा लाएर होइन, उनीहरू त एजुकेसन लिन गएका हो, पढ्न गएका हुन्, पढ्छन्। तर यो गुन्डागर्दी गर्ने अनि ताला लाउने, आफूलाई पढाउने शिक्षक बाउपछिको माया कसलाई गर्नुपर्छ भने शिक्षकलाई गर्नुपर्छ। त्यही शिक्षकलाई जुत्ताका माला लाउँछन् भने यिनीहरू विद्यार्थी हुन्, यिनीहरू अराजकका आन्दोलनकारी हुन्, यिनीहरू विद्यार्थी सङ्गठन भन्नु मिल्दैन।
तर क ख पढाउने भनेका छन् घिसारेर, यो कुन शब्द हो यो?
अहिले लाज सरम छैन यिनीहरूलाई, किनभने आफूले खाएको थालमा नि आफै आची गर्ने स्वभावका मान्छे। नेताले हग्या पनि वाउ हाम्रो नेताज्यूले त आची गर्नुभयो भन्ने खालका नेता यिनीहरू विद्यार्थी सङ्गठन परे। त्यही भएर यिनीहरूले घिसार्ने, ल छोएर मात्र हेर, यो तिमीहरूलाई वारेन्ट पनि भयो, च्यालेन्ज पनि भयो।
तर बालेन शाहले नबोली नबोली के गर्दैछन्, नबोली नबोली भने जस्तो भयो क्या यो त।
हेर्नुहोस्, बोलेर काम गर्ने होइन। हाम्रा पहिला प्रधानमन्त्रीले उखान टुक्का हान्ने र बोलेर मात्रै नेपाली जनतालाई इरिटेट बनाएका थिए। बालेनले काम गरेर इरिटेट बनाउने भयो क्या। अब ए बालेन धेरै काम नगर न, अब भन्नुपर्ने स्थिति आउन लाग्यो। नबोली नबोली काम गर्न थाले, बोलेर वाक्क विधि लाउँथे, कसैले कसैले नबोलेर काम गरेर वाक्क विधि लाउने भयो। हेर्नुहोस्, मान्छे आकाश र जमिनमा यसरी फरक भन्न पर्ने स्थिति आयो।
ए अलि बिस्तारै गर न, बिस्तारै गर भन्ने वाला रहेछ के।
24 घन्टा बितेको छैन, भूतपूर्व प्रधानमन्त्रीलाई घिसार्छन्, भूतपूर्व गृहमन्त्रीलाई घिसार्छन्, जे काम पनि हतारमा गरिरहेछन्। हतारमा काम नगर, हामीलाई सुस्तरी काम गर। 15-20 वर्ष तिमीहरूकै सरकार हो, हामीले दिने आनन्दले देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर घोक्रे भाषण दिने नेताहरूलाई नेपाल बनाएर देखाइदेऊ, हाम्रो त आग्रह नै यही छ।
होइन, बालेन शाह नबोल्नुको पछाडि यो डेन्जरस छ है, निकै नै खतरनाक छ कि धेरै बोल्दा मान्छे खतरनाक हुन्छ कि कम बोल्दा खतरनाक हुन्छ भनिन्छ क्या।
गजब खतरनाकै चाहिएको हामीलाई, मैले त भन्छु बारम्बार बारम्बार खतरनाक हामीलाई प्रधानमन्त्री चाहिएको, राष्ट्रको लागि नै खतरा चाहियो।
होइन, राष्ट्रको लागि चाहिँ खतरनाक भन्ने।
किन भन्नु न, राम्रो काम गर्ने त नबोलेर हो नि, बोलेर गर्ने होइन नि त। बोलेर त हामीले 36 वर्ष बोलेर नै सुन्दा सुन्दा कानलाई नै इरिटेट भइसक्यो, तर नबोलिकन गर्ने कामको वाउको पात्र भएको छैन। त्यसैले नबोलेकै ठिक छ हामीलाई, बोलेर इरिटेट बनाउनु पर्दैन, काम गरेर इरिटेट बनाइदेऊ।
बालेन शाहको मौनतालाई मान्छेले के भनेका छन् भने बोल्न नजानेर चाहिँ नबोलेका हुन् भनेका छन् कि कतिपयले।
बोल्न नजान्ने भए अस्ति प्रहरीको उसमा गएर उहाँले भाषण गरेको हेर्नुहोस्, एकचोटि रुकुममा गएर भाषण गरेको देख्नुभयो, 3 मिनटको भाषणमा इनफ उहाँले सबैलाई समेट्नु भएको थियो। ए म सिङ्गापुर बनाइदिन्छु, यहाँ घर घरमा पाइप लगाइदिन्छु, यहाँ डुङ्गा चलाइदिन्छु, म यसो गर्छु उसो गर्छु, त्यो खोक्रे भाषण हामीलाई चाहिए होइन नि। जे हो यथार्थ, यथार्थ मिठो चोखो रसभरी सानो भए पनि गुलियो हुन्छ, मिठो हुन्छ नि। यति मिठाई चिनी हालेर घोलेर खानु र एउटा रसभरी खानुमा आकाश जमिनको फरक हुन्छ। हाम्रो बालेनजी रसभरी हो, त्यसैले क्वाप्पै एउटा खाँदा ठिक्क हुन्छ।
उहाँको सल्लाहकारहरू कस्तो लाग्यो तपाईँलाई? कुमार बेन, असीम शाह?
हेर्नुहोस्, उहाँकै जुन हातमा हात र साथमा साथले गर्दा आज बालेनजी नि त्यो उचाइमा पुग्नु भएको हो। बोलेर होइन, काम गर्नुपर्छ भनेर उहाँको मार्गनिर्देशन र उहाँलाई दिने सल्लाहकारले गर्दा वाउ बालेनजी हुनुभयो।
भनेपछि अब एउटा कुरा नि, रवि लामिछानेलाई धोका दिएको हो कि ज्ञानेन्द्र शाहीले? ज्ञानेन्द्र शाहीलाई चाहिँ धोका दिएको रविले? अब ज्ञानेन्द्र शाहीले चाहिँ रवि लामिछानेद्वारा रासपाद्वारा धोका भइसकेपछि सुरुमा समर्थन गर्छु भन्दा करिब करिब रासपा छिर्न छिर्न लागेको जस्तो देखिन्थ्यो।
कसैले कसैले
अहिले चाहिँ कुरा काटेर उत्पातै छ, विदेशी एजेन्ट पनि भन्न भ्याउनु भयो रासपालाई। हेर्नुहोस्,
यहीले हेर्नुहोस्, मान्छेलाई के रहेछ भने पदको लोभ रहेछ भने यहाँबाट छरपष्ट भयो। पद पाउन्जेल वाउ रविजी I love you पनि भन्न बेर लाउनु भएन। जब पद उहाँले उपसभा मुख पाउनु भएन, त्यसपछि उहाँले मुख छाड्नु छोड्नुभयो। सबैलाई चाहिएको रहेछ कुर्सी, कुर्सी, I love you कुर्सी। कस्तो कुर्सी, यो कुर्सी चाहिँ कस्तो बनाइदिएको रहेछ होइन। अर्को कुरा, उहाँहरूले त नि नयाँ नेतृत्वलाई प्राथमिकता दिने हो, पुरानोलाई होइन नि त। पुरानोले त 36 वर्ष हेरिसके, राप्रपाको मान्छे त 36 वर्ष शासन चलाउँदा साथ साथमा हुनुहुन्थ्यो, उहाँहरूले कुनै लथार पाटो लाउनु भएको थिएन नि। सम संस्कृति पार्टी नयाँ पार्टी हो, त्यसमाथि पनि 25 वर्षकी जेनजी सानी उमेरकी रबिन कुमार ठाकुर हो, उहाँलाई दिनु नै त्यो रासोपाको लागि गौरवमय पनि भयो र संस्कृतिको
रुबिना कुमारी ठाकुर को स्वदेशबाट परिचालित रहेछ, को विदेशबाट परिचालित रहेछ भन्ने कुरा आज क्लियर कट हो भनेर ज्ञानेन्द्र शाही र खुसबु ओलीले संसदको त्यो गरिमामय उपस्थितिमा अथवा गरिमामय चाहिँ आफ्नो बोल्ने समयमा कुरा काटेरै बिताउनु भयो।
हो।
तपाईँ किन यसो गर्नुभयो?
अर्कालाई कुरा काटेर गरेको राजनीति कहिले पनि राजनीति होइन, उहाँहरूको खेल भन्छु म त। राजनीति गर्न आउनु भएको होइन, उहाँहरू खेल खेल्न आउनु भएको रहेछ भन्ने छरपष्ट भयो। उहाँहरू चाहिँ अर्कालाई गाली गरेर राजनीति गर्नुहुन्छ र कुर्सीको लागि उहाँहरू राजनीति गर्नुहुँदो रहेछ भने यहाँबाट प्रमाणित गरिदिनु भयो। एउटा संसद भवनमा आफ्नो क्षेत्रमा भएको दुःख सुखको र त्यहाँ चाहिने आवश्यक कुराहरू संसदमा उठाउने कि खालि अर्कालाई गाली गर्ने पद पाइएन भनेर भनेपछि उहाँहरू पदको लोभी आउनु भएको रहेछ। टिका लगाएर उपसभामुख हुन्छु भन्ने खुसबुजीको थियो होला कुरा, तर पाउनु भएन। पहिला वाउ भन्नुभएको थियो रासोपालाई, तर अहिले उपसभामुख नपाई उहाँहरूले यतिसम्म तुच्छ बोल्नुभयो कि तपाईँहरूलाई सबैलाई चाहिरहेछ कुर्सी, तपाईँहरू कुर्सीको लोभी हो, तपाईँहरू कुर्सीको लागि आउनुभयो, देशको लागि होइन रहेछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गरिदिनु। त्यसैले त रासोपाले मान्छे चिनेर नि श्रम संस्कृति पार्टीलाई दियो।
भनेपछि कुर्सीको लागि को भोगिरहेछ भन्ने कुरा चिनेपछि अब मान्छेले, जनताले यसको मूल्याङ्कन गरिरह होला त्यसो भए, होइन?
एकदम गरिहाल्छन् नि। हामीले त ज्ञानेन्द्र शाही वाउ बोल्नुहुन्छ, देशको लागि केही गर्नुहुन्छ भने, तर आज कुर्सी पाएन भनेर उहाँले तथानाम गरेर विरोध जनाउनु भने नि कुर्सीको लोभी रहेछ भन्ने प्रमाणित भयो।
टोले गुन्डाको उपनामले चिनिएका सानु भाइले गृहमन्त्रीलाई बालेन सरकारलाई ज्यान मार्ने धम्की दिएका छन्।
हजुर, बालेनलाई होइन होला, सुदनजीलाई होला।
सुदनजी, बालेन सरकारलाई भनौँ न, धम्की दिएका छन्।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ? धम्की दिने व्यक्तिहरूले अब के धम्की दिएर बस्छन् नि?
धम्की हेर्नुहोस्, सामाजिक सञ्जालमा भुकेर धम्की मानिँदैन। सामाजिक सञ्जालमा भुक्न जसले पनि भुक्छ, त्यो भुकेकोलाई नि आशीर्वाद सम्झिने हो। त्यस्ता भुक्नेहरूलाई नि एक एक गरेर करप ज्याप गरेर हाम्रो गृहमन्त्रीले लएर थुन्दैछन् र 10 वर्ष जेल हाल्दैछन्। कसैले कसैलाई मार्छु भन्नेलाई छोड्नेवाला छैनन्। कसैको नि ज्यानको लागि नि आवाज उठाउँछ भने त्यो मान्छे जोसुकै होस्, आफ्नै बाउ भए नि आफ्नै भाइ भए पनि छोडिँदैन, गृहमन्त्रीले छोड्दैनन्। बच्चाले गर्दा, त्यहाँको धुलो मैलोले गर्दा धेरै मान्छेको आँखामा पट्टी लागेको पनि धर्मर धर्मर हुन थाल्यो।
तपाईँले चिन्नुहुन्छ प्रेम सन्जेललाई?
हजुर, एकदम एकदम नै अख्तियारको प्रमुख बनाउने भन्ने हल्ला भइरहेछ।
निकै भाइरल व्यक्ति हुनुहुन्थ्यो नि, निकै चर्चित प्रशासक हुनुहुन्थ्यो नि। ए हल्ला भइरहेछ, करिब करिब रासपाको सरकारले निर्णय गरिसकेको छ भन्ने छ क्या।
हजुर हजुर हजुर, एकदम सही, किनभने सच्चालाई साथ दिनुपर्छ।
तपाईँले यो निर्णय सही लागेको होला त?
रासोपाले अहिले सच्चा व्यक्ति लिएर आएर हरेक मन्त्रालयमा, हरेक अफिसहरूमा नि सच्चा सच्चा व्यक्ति हाकिम राख्नु पर्यो। योभन्दा पनि बढी म अझ रासोपालाई र बालेन सरकारले के भन्छु, सबभन्दा पहिला सर्वोच्च अदालतमा चाहिँ सफा गर्नुहोस्। धुलो मैलो धेरै नै रहेछ सर्वोच्च अदालत, त्यहाँको धुलो मैलो पहिला बढारेर पखाल्ने काम गर्नुहोस्, त्यसपछि मात्रै अरूतिर आँखा लगाउनु होला।
केपी शर्मा ओली हाई प्रोफाइलका पूर्व प्रधानमन्त्री पक्राउ पर्दा सबै मान्छे खुसी भए, जेनजीहरू बढी खुसी।
हाई प्रोफाइल भनेर तपाईँले कसरी भन्नुभयो? उहाँ चप्पल लाउने हैसियत नभएर काठमाडौँमा आउनुभयो, प्रधानमन्त्री तीनचोटि भनेपछि भिआइपी हुनुभयो।
भिभिआइपी।
भिआइपी कसले बनायो? हामी नेपाली जनताले बनाएको होइन। उहाँ भिआइपिपी होस् कि लिआइपिपी होस्, हामीले ड्याम केयर। तर उहाँको पहिलाको स्थिति हेर्नुहोस्, उहाँ एकदम कुन स्तरको मान्छे हुनुहुन्थ्यो भनेर।
तर एउटा कुरा नि, उहाँ एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई बालेन सरकारले कर्याप झ्याप पार्यो, फेरि अर्को प्रधानमन्त्री पूर्व प्रधानमन्त्री त्योभन्दा पनि तिनचोटि भन्दा पनि बढी पाँचचोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेर नेपाल झिकाउने प्रयास गर्दैछ बालेन सरकारले।
हजुर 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 हजुर।
अब शेरबहादुर देउवा पक्राउ परिसकेपछि उहाँ पनि हिरासत बस्ने होला नि, हिरासत बसेर नबसेर अस्पताल बस्ने होला नि त होइन? के बुझ्ने हामीले?
हिरासत अब उहाँ त यसै नै उपचार गर्न भने सिङ्गापुर जानु भएको छ, हङकङ जानु, सिङ्गापुरबाट हङकङ पुग्नु भएको हो अहिले त।
हङकङ
पहिला सिङ्गापुर पुग्नु भएको थियो उपचारै गर्छु भनेर, उपचारको नाममा यहाँ बस्नुहुन्छ मजाले ज्वाइँ सर सम्मानको साथ उहाँ हस्पिटलको शैय्यामा बस्नुहुन्छ। समाउने एउटा बहाना मात्रै, नाटक जस्तो मात्रै देखिएको छ। हामीलाई त्यस्तो नाटक गर्नु पर्दैन। मेरो अझ कुरा मान्नुहुन्छ भने सबभन्दा पहिला शेरबहादुर देउवालाई समाउनुभन्दा पहिला जीबी राईले समाएर ल्याउनुहोस्। तपाईँहरूको हिम्मत छ भने पहिला जीबी राईलाई समाएर ल्याउनुहोस्, त्यसपछि वाउ वाउको पात्र भन्छौँ।
जीबी राईलाई तर शेरबहादुर देउवालाई चाहिँ किन नसमाउँदै? पाँचौँ प्रधानमन्त्री भएको व्यक्तिलाई
बालेन सरकार I love you भनेर तपाईँहरूलाई 20 वर्ष हामी चलाउन दिन्छौँ। पहिला जीबी राई तपाईँहरूको त यहाँ कहाँबाट पनि सुनिसके मरिसक्यो अरे, मर्या भए लास लिएर आऊ, बाँचे भए सास लिएर आऊ, हामीलाई जीबी राई चाहियो र नेपाली जनताको पैसा सुचारू गरिदेऊ
होइन, मरिसक्यो भने होइन, जिउँदो भए लिएर आउँछ भनेर पुकार रूपले भन्नुभएको छ क्या।
हो। अनि जिउँदो भए त ल्याउनु पर्यो।
अब शङ्का उत्पन्न भएको छ कि रासपालाई मात्रै थाहा छ यो कुरा कि जिउँदो कि मृत्यु भन्ने कुरा, यो कस्तो के कुरा हो यो?
अचम्म त्यो भइरहेछ। त्यही भएर जिउँदो भए पनि यदि सिङ्गापुरमा मरे, उहाँ मलेसियामा लुक्नु भयो भने जुन हल्ला चलाइएको छ, मैले त सुने उहाँ नेपालमै हुनुहुन्छ, त्यो हल्ला यदि मलेसियामा भए उहाँ एक्सिडेन्ट भएर मरे, अब नेपाली एक्सिडेन्ट भएर मऱ्यो जीबी राई भने किनभने खोजिरहेको थियो होइन। बाँचेको छ भने त ल्याउनु पऱ्यो नि, कि सास ल्याउनु पऱ्यो कि लास ल्याउनु पऱ्यो। नेपाली जनतालाई जीबी राई चाहियो।
सर्वोच्च अदालतको फैसलाले केपी शर्मा ओली रिहाई हुनुभयो, हाजिरी जमानीमा भनौँ न छुट्नुभयो।
हजुर
अब उहाँ छुटिसकेपछि जेनजी आन्दोलनको जुन घाइते हुनुहुन्थ्यो, जसको जुन जुत्ता थियो नि रक्ताम्य जुत्ता, प्रकाश बोहरा लगायत जेनजीका शहीदका फ्यामिलीहरू परिवारहरू घाइतेहरू अहिले सडकमा हुनुहुन्छ क्या, फेरि पक्राउ गर्नु पर्यो भनेर।
हजुर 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 हजुर।
के जेनजीका वास्तविक पीडितहरूलाई न्याय मिलेको, न्याय दिएको?
एकदम नै मिलेको छैन। हामीले त जब केपी शर्मा ओली रमेश लेखकलाई र सिडिओलाई समातेर लगिसकेपछि हामी छोराछोरी गुमाउने आमा बाउलाई अलिकति खाटा बसेको थियो, हामीले अलिकति राहतको सास फेरेका थियौँ।
न्यायालयले त न्याय दिएको छ नि त।
तर आएर हेर्नुहोस्, अहिले सर्वोच्चमा पनि उहाँहरूले नै भर्ती गरेको सबैजना न्यायाधीश वकिल सबै हुनुहुन्छ। अनि उहाँहरूलाई छुटाउन 98वटा वकिलले बहस गर्नुभयो। हेर्नुहोस्, र 98वटा वकिलले बहस गर्नुभयो केपी शर्मा ओलीलाई।
98वटा वकिल।
भनेपछि 98वटा वकिल कसरी जानुभयो त? केपी शर्मा ओलीजीको पालोमा भर्ती हुनुभएको भएर आफ्नोलाई त बचाउनै पर्यो। त्योभन्दा पनि अर्को हेर्नुहोस्, केपी शर्मा ओली अघिल्लो दिनसम्म आफ्नो श्रीमतीको अँगालोमा सुतिरहनु भएको थियो, केही पनि भएको थिएन। त्यसपछि उहाँलाई पुलिसले समाउन नपाई उहाँलाई एकदम नै गाह्रो भयो। फेरि टिचिङ हस्पिटलमा उपचार गर्नुभयो, 13 दिनसम्म उपचार गर्नुभयो। फेरि 14 दिन उहाँलाई डिस्चार्ज गयो। 15 दिनमा उहाँ फेरि खादा माला लाएर भाषण गर्न सक्ने भएपछि कतिसम्म झुट। र यसमा हस्पिटललाई पनि छानबिन गर्नुपर्छ र हस्पिटलमा पनि बढार्ने बेला भएछ र हस्पिटलको पनि हरेक डक्टरमा नि अब छानबिन सुरु गर्नुपर्छ। अघि 2 दिन अगाडि 13 दिनसम्म चाहिँ उहाँ बिरामी हुनुभयो, 15 दिनपछि उहाँ भाषण गर्न र खाता लाउन सक्नुहुन्छ भनेपछि यसमा पनि दालमा कुछ काला छ भन्ने कुरा हामी नेपाली जनताले महसुस गर्न थाल्यौँ।
हेर्नुहोस् न, दुईचोटि मृगौला डायलिसिस गरिसकेको व्यक्ति, 73-74 वर्षको वृद्ध, तपाईँको करिब करिब हजुरबुवा अथवा बुवा उमेरको मान्छे, अब त्यो मान्छेलाई तपाईँले बहाना फेरि अङ्गालो हाल्नु भएको थियो, त्योभन्दा पक्राउ हुनुभन्दा एक दिन अगाडि भन्ने, यो तपाईँले संवेदनशील कुरामा यसरी किन बोल्नु भएको?
हजुर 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 बुवा हजुर, कस्तो संवेदनशील। अघिल्लो दिनसम्म उहाँलाई केही पनि भएको छैन। जब पुलिस प्रशासनबाट उहाँलाई पक्राउ पर्ची भयो त्यसपछि उहाँ बिरामी हुनुभयो। 13 दिनसम्म हस्पिटलमा उहाँ हलचल गर्न नसक्ने गाह्रो भयो उहाँलाई। उहाँलाई पत्थरी देखियो, किडनी ड्यामेज भएको उहाँको दुई दुईचोटि, त्यही भएर उहाँ एकदम अस्वस्थ हुनुहुन्थ्यो। त्यही भएर हस्पिटलको शैय्यामा उहाँलाई राख्यो। 13 दिनमा उहाँलाई छुटकारा दियो। 14 दिन एक दिन रेस्ट गर्नुभयो, 15 दिनको दिन उहाँ खादा माला लाएर भाषण गरेर पुग्नुभयो। भनेपछि बिरामी मान्छेले भाषण गर्न सक्छ, बोल्नलाई त गाह्रो हुन्छ बिरामीलाई भनेपछि। अनि यसमा नाटक भन्ने कि संवेदना दिने त?
भनेपछि अब त्यसो भएदेखि उहाँ नाटक गर्नुभएको थियो, नोडोइङ गर्नुभएको थियो, अदालतमा बसेर हिरासत छल्नु भएको थियो भन्ने कुरा देखियो त्यसो होइन? तपाईँले के भन्दै हुनुहुन्छ?
एकदम नै उहाँ मात्र होइन, सम्पूर्ण यहाँ नेताहरू जुन जुनलाई समाइन्छ नि, हस्पिटलको सुविधा नै नदिनुहोस् बालेन सरकार। यो नीति चाहिँ तपाईँहरूले संशोधन गर्नुहोस्। जो बिरामी हुन्छ जेलमै उपचार हुन्छ, कुनै हस्पिटलको शैय्यामा लगेर उहाँहरूको उपचार हुँदैन। यो कुरा चाहिँ अब कानुन संशोधन गरेर गर्नुहोस्, चाहे जोसुकै होस्।
हेर्नुहोस् त, पोखराको एउटा व्यस्त सहरको सडकको बिच भागमा रातिको समयमा खसी बोका काट्ने, राँगा काट्ने त्यो हतियारले, तरवारले भनौँ न, आफ्नो माइजूलाई सम्पत्तिको लागि एकल महिला जो आफैमा पीडित र सङ्घर्ष गरिरहेकी थिइन् उनलाई भान्जाले मारे कि।
हजुर,
यो खसी बोका झैँ मान्छेलाई काट्ने यो मानसिकता, यो मानसिक रोगी भन्ने के भन्ने?
मानसिक रोगी होइन, यो सम्पत्तिको चक्कर र कानुन फितलो हो। उसलाई के पनि भएन, पैसाको लागि जसले जसलाई पनि मार्ने भए, जे पनि गर्ने भए। त्यसैले गर्दा कानुन बलियो गर्नु पर्यो। कानुन मन्त्रीलाई विनम्र अनुरोध छ कि कानुन बलियो बनाइदियो, मार्नेलाई फाँसीको सजाय देऊ।
सिधै फाँसी छ
फाँसीको सजाय दियो भने भोलिदेखि नि मैले तपाईँलाई मारेँ भने त मलाई नि फाँसी हुन्छ, म पनि मर्नुपर्छ भनेर कसैले पनि कसैलाई मार्दैनन्। त्यसैले गर्दा कानुन फितलो भएको मात्रै हो,
भनेपछि रङ्गी हात देखिएका घटनामा चाहिँ फाँसी हुनु पर्यो।
हुनु पर्यो। यहाँ अब त्यो प्रतिवेदनले लिएर आएको कुरामा भन्दा पनि रङ्गे हात जसरी के अरे पाटनमा ज्यान मारेको छ दुईटा, उसलाई फाँसीको सजाय दिने, अस्ति पोखरामा मार्यो त्यस्तालाई फाँसीको सजाय दियो, दिन दाडे मान्छे मार्नेलाई फाँसीको सजाय दियो भने भोलिदेखि त फाँसी मर्नुपर्छ भनेर मान्छेले मार्दैनन्। हाम्रो कानुन फितलो भयो।
फ्री फायर र पब्जी खेल्दै गर्दाखेरि एउटा केटीसँगको विवाद र फोहोर फोहोर शब्दहरूको प्रयोग भइसकेपछि त्यो घटनाले मृत्यु निम्ति आएको भनिन्छ होइन?
हजुर
हजुरले फ्री फायर काटमार ठोक्दे हान्दे मार मार ठोक ठोक ठोकवाला हुन्छ नि, हो यो किसिमको गेमले समाजको मानसिकतालाई, व्यक्तिको मानसिकतालाई कहाँ लैजान्छ?
हजुर,
हजुरको बच्चा बच्चीलाई तपाईँले कसरी रोक्नु भएको छ? यो व्यक्तिगत कुरा गरौँ न आज।
एकदम नै गलत के। यो पब्जी खेलेर मान्छेहरू कति डिप्रेसनमा गएका छन्, कतिको घरबारै चेट भइसक्यो। हेर्नुहोस्, पैसा रहेछ यो त, म त पब्जी पब्जी भन्थेँ, के रहेछ ढ्याइँ ढ्याइँ हान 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 भने आफ्नो छोरोले पनि गरेको थिएँ। अनि मैले गरेँ एक दिन चेक गर्दा उसले त्यो पब्जी खेले भन्ने मैले पत्ता लगाएपछि त्यसपछि मैले बन्द गरिदिएँ। मेरो छोरा मसँग 6 दिन बोलेन, पब्जी खेल्न पाइएन भनेर। यस्तो संस्कार भित्रिसकेको छ। यो चाहिँ सरकारले कन्ट्रोल गर्नुपर्छ एकदम।
अभिभावकले पनि त्यहाँ रोक्नुपर्छ।
अभिभावक सबभन्दा जिम्मेवारी नै अभिभावकको। छोराछोरी कस्तो बनाउने, संस्कार कस्तो दिने भने सबभन्दा मुख्य भूमिका भने बाउआमाको हो। बाउआमाले आफ्नो छोरीहरूलाई चाहिँ अलिकति केयर चाहिँ गर्नै पर्छ। ए पैसा दिने तिमीहरू जे सुकै गर, हामी पैसा मात्रै कमाउने भन्ने यो नियतले गर्दा नि छोराछोरी अधिकांश बिग्रेका देखिन्छ।
भनेपछि अब चाहिँ यो समाजलाई हिंसामुक्त बनाउने कसरी छ? यो आज व्यवहारिक कुरा गरौँ न।
होइन, हिंसामुक्त बनाउन सबभन्दा पहिला कानुनै बलियो हुनुपर्छ। घर परिवारमा उसलाई राम्रो गाइडनेस दिनु पर्यो, उसलाई राम्रो संस्कार दिनु पर्यो। ए बाबु नानी यस्तो हो है, यो गर्यो भने यति हुन्छ भनेर। सबभन्दा पाठशाला त हाम्रो घर हो नि, घरबाट हामीले शिक्षा दिने हो, हामी स्कुलमा त पढ्न पठाउने हो। घरको संस्कार सिकाउने भने घरको।
हेर्नुहोस् त, पाटनको कृष्ण मन्दिरमा एउटा गलत फोनले गर्दाखेरि दुई भाइको ज्यान लियो, एउटा मान्छेले दुईटाको ज्यान लियो। यो घटनाहरू यसरी मासु काट्ने पसलमा काम गर्ने थिए उनले, मासु काटे झै मान्छेलाई काटे, छुरा हाने, के भन्नुहुन्छ र सरकारले कस्तो कारवाही गर्नुपर्छ?
हेर्नु, एकदम नै हामीले त पहिला पनि हेरी यो कुरामा त बोल्दै पनि आएको, दुईजनाको हत्या लिनु एकदम खराब हो, तर यस्तो व्यक्तिलाई फाँसी सजाय दिनु। तर त्यसलाई पनि त्यो दुईजना भाइहरूले मर्डर सानो अवस्थामा कुटिसकेपछि मात्रै अनि उसले छुरी चलाएको रहेछ। अहिले सीसीटिभी फुटेज हेर्दा आफ्नो आत्मरक्षाको लागि उसले छुरी चलाएको रहेछ। तर कसैकोलाई मार्नु भनेको त्यो ज्यान माराइन हो, त्यसलाई फाँसीको सजाय नै दिनुपर्छ। र भोलिदेखि अरू हाम्रो छोराछोरी मर्न बाध्य हुँदैन, मर्न सबैलाई डर हुन्छ। त्यसैले छुरी चलाउने यो गैर जिम्मेवारी र गैर कानुन हो, उसलाई फाँसीको सजाय हुनुपर्छ।
अनि हाम्रो समाज जाँदैछ कतातिर? हेर्नुहोस् त, एउटा के अरे नेमाङ दाजुभाइहरू जसले आमालाई भेट्न जाँदै थिए होइन, विदेश जाँदै थिए, अब त्यही आमा विदेशमा भेट्न जान लागेको आमा अहिले दाह संस्कारमा आउनु पर्यो छोराहरूको होइन? समाज जाँदैछ कता? मान्छेले मान्छेलाई सहजै मार्न सक्ने समाज कस्तो बन्दैछ?
एकदम नै यो कानुन फितलो भयो। सबभन्दा पहिला सविता गौतमजीलाई के आग्रह गर्छु, कानुन स्ट्रङ बनाइदिनुहोस्। कानुन स्ट्रङ भयो भने कोही पनि मर्न पनि पर्दैन र मारिन पनि पर्दैन। हेर्नुहोस्, पोखरामा दिनदाडै एउटा भान्जाले माइजू मारेको छ, कृष्ण मन्दिर अगाडि दुईटा छोराहरू गुमाउनु परेको छ एउटा आमाले। यहाँ त यस्तो कि हत्या त खसी बोका काट्या भन्दा पनि इजी हुन थाल्यो। त्यसैले गर्दा कानुन बलियो हुनु पर्यो, जसले मार्छ त्यसलाई फाँसी होस्। म यो चाहिँ आग्रह सविताजीलाई यही गरेँ।
भनेपछि त्यहाँनिर नेमाङ दाजुभाइहरूको जुन बुवा हुनुहुन्छ उहाँले चाहिँ एउटा केटीको विवादले पनि मुख छोडाछोड यावत कुराहरूले गर्दा पनि एउटा फोन गलत कलले गर्दा निम्ति आएको, तर गलत कलमा चाहिँ के के बोले त भन्ने कुराहरूले चाहिँ गर्दा दुर्घटना भएको भन्ने छ। यो तपाईँलाई थाहा छ गहिराई यसको के कति छ?
हेर्नुहोस्, हरेक कुरामा हरेक झगडा पऱ्यो भने नै केटीको काण्डमा, त्यही भएर अलिकति सम्हालिनुपर्छ कि थुतुरो जोगाउनु कि अर्को थोक जोगाउनु रे क्या। यो जोगाउन नसकेको परिणाम हो यो। मैले देखेको चाहिँ बैंसले उन्मुक्त भयो अनि जसलाई जे मन लाग्यो त्यही गरिदियो। यो पनि एउटा नराम्रो संस्कार बसिरहेछ। यसलाई चाहिँ हामीले एकदम नै चिरफार गर्न जरुरी भइसकेको छ। र एउटा केटीको लागि मान्छेले कसैलाई मार्नु भने यो एउटा राम्रो कुरा पनि भएन, अनि जसले जसलाई केस हाल्नु यो पनि राम्रो भएन।
हेर्नुहोस् त, यो माफी माग्न गइरहेका थिए ती नेमाङ दाजुभाइ, माफी माग्न गएको बेलामा मारिनु पर्यो होइन। यो माफी माग्न जानु त आफैमा राम्रो थियो होइन र?
एकदम नै राम्रो। माफी माग्न जानुभयो, तर माफी माग्न जाँदा उहाँहरूको के भनाभन भयो, दुईजना दाजुभाइले पिटेको देखिया छ सिसी क्यामेरा अनुसार। त्यसपछि आएर उसले छुरी झिकेर हानेको छ। र सबभन्दा गाली चाहिँ म कसलाई गर्छु भने जब भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल गरे यी गैर जिम्मेवारी गलत यी नागरिकदेखि चाहिँ मलाई घिन लाग्यो। यिनीहरू त्यो भिडियो बनाउने कि त्यसको छुरी समातेर एकजना बच्चा त बाँच्न सक्थ्यो नि। त्यो छुरी हानेको चाहिँ उहाँहरू भिडियो बनाएर पोस्ट गरिरहनु भएको छ, तर बचाउन कोही जानु भएको छैन। भनेपछि हाम्रो संस्कार कता जाँदैछ र हाम्रो समाज कता जाँदैछ? कोहीलाई मार्दैछ, कोही भिडियो बनाएर मक्ख परिरहेछ भनेपछि यो संस्कार। उसले छुरी हान्न लाग्दा त्यहाँ खुट्टा तानिदिएको भयो, सिँढीमा बसेर छुरी हानिरहेछ, खुट्टा तानिदिएको भए एकजनाको त ज्यान बच्थ्यो नि। तर हामी हेर्नुहोस् कति नालायक मान्छे छौँ कि भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्छौँ तर बचाउन जाँदैनौँ। यो एउटा दुःखको कुरा हो।
दिदी एउटा कुरा नि, तर उक्त व्यक्तिसँग सञ्जीव नेपालीसँग चाहिँ हातमा हतियार थियो नि, हतियार भए मान्छेसँग तपाईँ छुटाउन जानुहुन्छ सञ्जीव?
होइन, हतियार थियो त उहाँ तल बसेर भिडियो खिच्ने मान्छेले तलबाट खुट्टा तानिदिए भए हुँदैन थियो त। त्यहाँ हान्दा हान्दै त तलको मान्छेलाई पक्कै हान्यो, खुट्टा तानेर लडाइदिएको भए या त्यो छुरी खसेको बेलामा त्यो छुरी फालिदिएको भए त यो घटना घट्दैन थियो,
अथवा हेलमेटै लगाएर गएको भयो भने धेरै बाँची, किनभने
धेरै बाँचिन्थ्यो नि। त्यसैले गर्दा नि यो सबै हामी भाइरल हुने चक्करमा नि कसैको ज्यान जोगाउँदैनौँ, हामी तमासा गर्छौँ। यहाँ कसैको झगडा पऱ्यो भने नि हामी हत्तनपत्त मोबाइल झिक्छौँ, भिडियो खिच्न थाल्छौँ, त्यहाँ छुट्याउन जाँदैन। यो हाम्रो गैर जिम्मेवारी कुरा हो। यो कसैलाई नराम्रो हुँदा हामी मुख दर्शन भन्नु त्यो चाहिँ नराम्रो कुरा हो।
भनेपछि एउटा कुरा तपाईँलाई थाहा छ, ट्रायल पास गरेको 6 वर्षसम्म 5 वर्षसम्म पहिलोचोटि रिन्यू गर्दासम्म पनि लाइसेन्स पाइँदैन थियो, मिल्दैन थियो, चिरकटा मात्र हुन्थ्यो, खोस्टो मात्र हुन्थ्यो, त्यो पानीले फ्याट्राकै भिज्नेवाला।
हजुर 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 हजुर।
तर वास्तविक रूपमा अहिले नयाँ सरकार आइसकेपछि प्रतिदिन 40,000 लाइसेन्स छपाईको काम भइरहेछ क्या। ट्रायल पास गरेको 24 घन्टाभित्रमा लाइसेन्स मिल्नेवाला छ। कस्तो लाग्यो तपाईँलाई परिवर्तन?
हेर्नुहोस्, गर्न चाह्यो भने के हुँदो रहेछ त? यहाँ हाम्रा पहिलाका भ्रष्ट दलालहरूले गर्नै नचाहेका खालि नेपाली जनतालाई दुःख दिने कसरी, अनि त्यही लाइसेन्स लिन जाँदा पैसाको चक्कर, टेबुलमा नि मुनिबाट पैसा लियो अनि लाइसेन्स दियो। त्यो प्रक्रियालाई बालेनजीले म अस्ति भर्खर गएँ, मेरो 2 वर्ष भएको थियो मैले रिनो गर्न दिएको लाइसेन्स 2 वर्ष भइसक्यो, खोस्टो हल्लाएर मात्रै हिँडेको थिएँ। अस्ति शुक्रबार गएर मैले लाइसेन्स लिएर आएँ, हेर्नुहोस् बनिसकेको रहेछ, बनिसकेको रहेछ।
ए बनिसकेको रहेछ।
अनि म यति खुसी भएँ कि अनि म त्यहाँ एउटा मैले उहाँ हाकिम साहेबसँग कुरा पनि गरेँ, सर काम गर्न थाल्यो भने त यति चाँडै काम पनि हुँदो रहेछ नि, योभन्दा पहिला चाहिँ तपाईँहरू के हेरेर बस्नु भएको थियो, त्यो बेला चाहिँ तपाईँहरूले के मेसिन थिएन भन्दा होइन म्याम अहिले धेरै मेसिन आयो, बालेन सरकारबाट कडा निर्देशन, कडा निर्देशन चाहिँदो रहेछ नि त अफिसमा नि भन्ने छरपष्ट भयो। त्यसैले बालेनजी काम गरिसकेपछि तपाईँले तलब दिनुभएको छ, उहाँले तलब खानु भएको छ कामको उसमा, तपाईँले काम चाहिँ 10 to 5 पेलेर लाउनुहोस्, त्यसै गरी पेलेरै पैसा दिनुहोस्, बरु 10,000 दिने ठाउँ 20,000 दिनुहोस्, काम चुस्त दुरुस्त र टेबुल मुनि लिने हैसियत नबनाइदिनुहोस्,
भनेपछि तलब बढाइदिनुहोस् तर काम चाहिँ राम्रोसँग गरिदिनुहोस्।
काम गरिदिनुहोस्। टेबुल जब हाम्रो पैसा पुग्दैन त टेबुल मुनिबाट लिने प्रविधि भएको हो नि, जब हामीलाई पैसा तलबैमा आउँछ भने हामी काम गर्ने जोससँग त अवश्य आउँछ नि त।
तपाईँलाई के लाग्छ, बालेन सरकारको यो रफ्तारलाई ब्रेक लाउने सङ्केत देखिएपछि दीपक कुमार शाह जो श्रम मन्त्री विवादमा तानिएपछि किक आउट गर्नुभएको छ र त्यो ठाउँमा अर्को इन्जिनियर अर्को सक्षम व्यक्ति रामजी यादवलाई नियुक्त गर्नुभएको छ होइन?
हजुर
तपाईँले कसरी हेर्नु भएको छ विवादमा आउन बित्तिकै किक आउट गर्ने यो प्रवृत्तिलाई?
हो, यस्तो हामीलाई प्रधानमन्त्री चाहिएको यस्तो हो, जसले नराम्रो त काम गर्छ कसो, जसले नातावाद कृपावादलाई हेर्छ त्यो व्यक्तिलाई बर्खास्त गरिदिनु। वाउ प्रधानमन्त्री आफ्नोलाई होइन, हाम्रोलाई, देशलाई हो समृद्धितिर लाने, आफ्नो परिवारलाई होइन भनेर उहाँले यो एउटा उदाहरण दिनुभएको छ। प्रधानमन्त्रीले गर्न सक्ने क्षमता भएको प्रधानमन्त्री रहेछन् बालेन शाह भनेर वाउ। उहाँको आमालाई त म यति, आमा बाउलाई यति धन्यवाद दिन्छु कि त्यस्तो एउटा सपुत छोरा जन्माइदिनु भएछ नेपालको लागि।
भनेपछि जसले अब मुद्दामा विवादमा मुछिएको व्यक्तिलाई काखी च्याप्दैन है।
एकदमै विवादमा मुछिएको त हुँदा हुँदै पनि आफ्नो मान्छेलाई विवादमा मुछिया त यसै राख्नु हुँदै भएन गरिमामय पदमा, त्यसमाथि पनि आफ्नोलाई च्याप्नेलाई कसैलाई राख्नु हुँदैन। त्यसै बालेनजीले यो काम चाहिँ सेल्युट।
कतिवटा सरकार आए, शक्तिशाली सरकार छ अहिलेको बालेन सरकार। जीबी राई यस्तो पात्र एउटा सामान्य व्यक्ति त हो त, ठग पो ठुलो ठग हो त, ठगी हो त। 22 फेरि कति अर्ब अर्बौँ ठग्नु भएको छ उहाँले। अब उहाँलाई चाहिँ किन नसमातेर ल्याउन सकेका क्या?
हेर्नुहोस् अब जीबी राईको पैसा जीबी अचम्म लाग्यो।
कस्तो शक्तिशाली व्यक्ति के, सबैभन्दा ठुलो मान्छे
केपी शर्मा ओली भन्दा नि शक्तिशाली, शेरबहादुर देउवा भन्दा नि शक्तिशाली, प्रचण्ड भन्दा नि शक्तिशाली को रहेछ भने त जीबी राई। यो देशको सर्वे सर्वा को रहेछ भने जीबी राई रहेछ। जीबी राईले नै चलाएको पैसा एमाले पनि चलाएको छ, माओवादीले पनि चलाएको छ, काङ्ग्रेसले पनि चलाएको छ। त्यही भएर उहाँहरू सबैजनाको मिलोमतोमा जीबी राई फरार छन्, लुकाएर राखिएको छ। यदि इन्टरपोललाई लगाएर लिएर आउने हो भने जीबी राई लिएर आउनुहोस्, त्यसपछि शेरबहादुर देउवालाई थुन्नुहोस्।
शेरबहादुर नल्याउने, अनि एआई भन्दाखेरि जवाफमा उहाँलाई हिरासतमा नल्याउने, त्यसो भए
शेरबहादुरलाई त ल्याउने, हिरासतमा त उहाँलाई लिएर आउनुपर्छ। उहाँलाई त हरेक काण्ड छ, उहाँलाई मात्र होइन, उहाँकी श्रीमतीलाई गिरबा के अरे उहाँ भुटानी शरणार्थीको काण्डदेखि लिएर एभ्रिथिङ काण्ड छ नि त। त्यसैले गर्दा पहिला जीबी राई लिएर आऊ, त्यसपछि शेरबहादुरलाई लिएर आऊ। हामीलाई चाहिएको छ सबभन्दा पहिला जीबी राई।
शेरबहादुर देउवालाई नसमात्ने?
समाउने नसमाउने भनेकै छैन, कुनै पनि अपराधीलाई छुट छैन नेपालमा, किनभने हामीले त्यही अपराधीलाई समाउँछन् भनेर र हामी नेपाललाई राहत दिन्छन् भनेर बालेन सरकार चाहियो हो,
गैर कानुनी सम्पत्ति मुद्दामा उहाँलाई पक्राउ पुर्जी जारी भइसकेको छ नि, जारी भइसकेको छ।
गर्न पाइन्छ। तर हेर्नुहोस्, मलाई अचम्म लाग्यो, मैले एउटा सामाजिक सञ्जाल हिजो मात्रै देखेँ, वर्षमान पुन पहिलाको गृहमन्त्री हुनुहुन्थ्यो होला सायद, उहाँ
अब गृहमन्त्री होइन, ऊर्जा मन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री अर्थमन्त्री भनिन्छ।
ऊर्जा मन्त्री हुनुहुन्थ्यो होला, जे होस् उहाँ हुनुहुन्थ्यो होला। अब अहिले उहाँले सम्पत्ति शुद्धिकरण गर्नुहुन्न रे नेताहरूको भनेर उहाँले एउटा प्रेसमा बोलेको सुन्दा म इरिटेट भएछ। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन मिल्ने, उहाँहरूलाई नमिल्ने, उहाँहरू कौन मान्छे मारेर जे गर्न नि मिल्ने अनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन नमिल्ने, कस्तो अचम्म विडम्बना। के उहाँहरूले जे भने पनि हामीले पत्याइदिनु पर्ने, वाउ तपाईँले भनेको वाउ भनिरहनु पर्ने सधैँ हामीले जे हो यथार्थ सबलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सबलाई जेल हाल, यदि नेपाली जनतालाई ठगेको छ भने
भनेपछि सम्पत्ति शुद्धिकरण सबैको हुनुपर्छ।
पर्छ। 48 सालदेखिको कर्मचारी प्रशासनदेखि लिएर नेताहरूको सबैको सम्पत्ति जाँचबुझ गर्नुपर्छ। यदि दोषी पाइयो भने सबलाई थुन्नुपर्छ, जेल पुगेन भने स्कुल भाडामा दिनुहोस्, होइन भने हजार हजार रुपियाँ हामी नेपाली जनताबाट उठाउनुहोस्, हामी जेल बनाउनलाई तयार छौँ।
ए पैसा दिन तयार तपाईँ?
पैसा दिन तयार भएर पनि यी भ्रष्टहरूलाई छोड्नु हुँदैन मेरो सिद्धान्त अनुसार, किनभने नेपाललाई यति लुटेका छन् यिनीहरूले, यो लुटेको कालो धन लिएर आएर नेपाल विकास गर्नुपर्छ। अब
मान्छेले भन्छन् क्या हर्क साम्पाङलाई हेरेर लाज पचाउन कोबाट सिक्नुहोस् भन्दा हर्क साम्पाङबाट भन्छन् क्या।
हजुर
त्यो लाजै पचाएर चाहिँ रासोपालाई अहिले बालेनलाई समर्थन गरेको व्यापक देखिन्छ।
हेर्नु,
अझै स्ट्याटस के लेख्नुहुन्छ भने हर्क साम्पाङ र बालेन मिलेको को को हेर्न चाहनुहुन्छ भन्नुहुन्छ। हिजो उहाँ नै हो विदेशी दलाल हो, कहाँ ल्याप्चे गर्नुपर्ने हो, दाहिने देब्रे म गर्छु, उहाँ स्वदेशी होइन, उहाँ विदेशी परिचालित व्यक्ति हो भनेर भनेको मान्छे उहाँ आज लपक्कै किन यसरी?
उहाँ अवसरवादी, पदको लोभी, प्रधानमन्त्री नपाएको आक्रोश, अहिले उपसभामुखको लागि उहाँले रासोपालाई I love you भन्न थाल्नु भयो र मिलेको मिलेको नाटक गर्नुभयो। उहाँ पनि पदको लागि आउनु भएको रहेछ भने छरपष्ट भएको छ। उहाँले विदेशी दलाल भनेर, एजेन्ट भनेर, एमसिसीको मतियार भन्नुभयो, उहाँले हरेक कुरा लुसिफर भन्नुभयो, गजडीको जे पनि दर्जा दिनुभयो, तर बालेनले एक शब्द प्रतिक्रिया जनाउनु भएन। सच्चा व्यक्ति भने त्यस्तो हुन्छ, बोल्ने होइन नि, गरेर देखाउने भनेर। बालेनले नि अब गुणलाई गुणले मार्छ भनेर त्यस्तो नराम्रो कुरा गर्दा पनि हात मिलाएर उहाँलाई अङ्कमाल गर्नुभयो। यो सानो कुरा होइन, एउटा सानो व्यक्तिले त्यस्तो कार्य गर्न सक्दैन। जसले नि आफूले नि आफूलाई गिराएको हो, उहाँले आफूले आफूलाई गिराएर हर्क साम्पाङजीले अहिले आएर फेरि उहाँहरूकै गुणगान गाउँदा सुहायो त? उहाँको कतिवटा जिउरो रहेछ त?
पदको लागि एक थरी बोल्ने, पद नपाए एक थरी बोल्ने, सबै अवसरवादीको संज्ञा हो उहाँहरू।
देखियो त्यसमा होइन त, को रहेछ अवसरवादी भन्ने कुरा यो उपसभामुख चयनले देखियो होइन।
देखियो देखियो, एकदमै देखियो। अहिले उहाँ यति खुसी हुनुहुन्छ नि, उहाँलाई पनि चाहियो रहेछ पद, उहाँलाई नै चाहियो रहेछ ऊ के अरे सहयोग। आखिरमा आएर अहिले रासोपाले उपसभामुख बनाउनु नपाए उहाँहरूले अहिले रासोपा एकदम हाईमा गयो। त्यसैले गर्दा नि सबै रहेछन् यो कुर्सी
कुर्सी कति प्यारो होइन, कुर्सीमा त ज्ञानेन्द्र शाह पनि फसे होइन
कति प्यारो। हेर्नुहोस्, सबै ज्ञानेन्द्र शाही खुसबु ओली नि त कुर्सीकै लागि उहाँहरूले पहिला रासोपाको गुणगान गाउनु भएको थियो, उहाँहरू त रासोपामै गएर जानुहुन्छ कि जस्तो पनि भइसकेको थियो। तर जब रासोपाले श्रम संस्कृति पार्टीमा उपसभामुख बनाउने भयो, उहाँहरूलाई डाहा भयो कुर्सी नपाएर। भनेपछि कुर्सी भन्ने कस्तो कुर्सी बनाएछ भगवान।
भनेपछि 70 वर्षमा वृद्ध भत्ता दिइरहेको अहिलेको जुन सिस्टम छ, 75 वर्षमा राष्ट्रपति सरकारले सार्छ भनेपछि धेरै मान्छेहरू दुखी भएका थिए, विशेष गरी वृद्ध वृद्धहरू।
मैले पनि आवाजै उठाएको थिएँ, मैले पनि विरोधै गराएको थिएँ।
तर त्यो चाहिँ वास्तविक रहेन रहेछ, त्यो फेक रहेछ।
हेर्नुहोस्, फेक कसले गरेको थाहा छ तपाईँहरूलाई?
तर कसले गर्यो, कसले ट्राई गर्यो?
यही एमाले, काङ्ग्रेस र माओवादीले अफवाह फैलाएदेखि हामीले दिइरहेको बुढाबुढी मान्छे हामी त आक्रोशित हुन्छौँ नि। 70 वर्षमा पाइरहेको 75 वर्ष 5 वर्षमा त हामी मरेर 5वटा पिण्डा खाइसक्छौँ, त्यो पैसा के काम भन्ने कुरा बाबुआमाले जुन कुरा गर्नुभयो त्यसपछि मैले आवाज उठाएको थिएँ। यो कुरा मैले रासोपामा गएर पनि कुरा उठाएँ। भनेपछि उहाँहरूले के भन्नुभयो, यो कुरा हाम्रो चलेकै छैन, हामीले यो कुरा भनेकै छैन, यी झोले झाम्टेहरूले सामाजिक सञ्जाल ट्रायल गरेर हामीलाई गिराउन कोसिस गरेका छन् म्याम भनेपछि अनि त्यसपछि म बोल्न थालेको थिएँ।
मैले के भन्दै थिएँ भने 75 वर्षमा जुन वृद्ध भत्ता दिँदैछ, सार्दैछ, समय 5 वर्ष थप्दैछ, ढिला गर्दैछ भन्ने कुरा अफवाह रहेछ, 70 वर्षमै कायम रहेछ।
हजुर हजुर
अब अर्को खुसी कुरा के भन्दा पेन्सन करिब करिब 70 वर्ष अथवा 60 वर्ष भएका अरू के वृद्ध भत्ता खान नमिल्नेहरूले पेन्सन त पाउँछ सरकारी सेवाबाट, पेन्सन चाहिँ घरबाटै पाउने भएको छ क्या अहिले।
हजुर, हेर्नुहोस् कति राम्रो काम गर्यो भने हुँदो रहेछ त।
कस्तो लाग्यो तपाईँलाई?
बिचरा पेन्सन लिनलाई जान सक्ने हैसियत पनि छैन उहाँहरूको, किनभने बुढाबुढी भएपछि खुट्टा चल्दैन, घुँडा दुख्ने समस्या, छोरो बुहारीलाई लगिदेऊ न भन्यो भने उहाँहरू पनि बिजी हुनुहुन्छ, किनभने कमाएर खानु पर्यो। त्यसैले गर्दा घरमा आउनु त यो सुनमा सुगन्ध वाउ बालेन। त्यही भएर त हाम्रा बा आमा हजुरबा हजुरआमाले सुत्ता बालेन आऊ देश बनाऊ भनेर पार्टी हेर्नुहोस् काङ्ग्रेस एमाले भनेर उहाँहरू लागि परेको बाबुआमाले सुत्त घन्टीमा हाल्नुभयो क्या, अचम्म। यस्तै सुविधा पाइन्छ भनेर त हामीले बाबु आमा हजुरबा हजुरआमा काका काकीदेखि सबैलाई घन्टीमा हाल भनेर लगाएको थियौँ। आज घन्टीले गर्दा सुविधा त पाइयो नि, हाम्रो बा आमा हजुरबा हजुरआमालाई धाइरहनु त परेन नि, यो एउटा खुसीको कुरा हो।
बिनु चाहिँ एउटा कुरा नि, केपी शर्मा ओलीलाई योभन्दा अगाडि जनताहरूले गाली गर्दा ती गाली गर्ने जनताहरूलाई पक्राउ गरिएको थिएन, तर बालेन शाहलाई गाली गर्ने मान्छेहरूलाई त पक्राउ गर्दैछ, के हो यो?
हजुर हजुर, बालेन शाहलाई केपी शर्मा ओलीलाई बोलेकै आधारमा लगेर जेल हाले, हामीलाई के को हालेको थिएन भन्नुहुन्छ?
ए हालेको थिएन? ए हालेको थियो?
हालेको थियो, हामीले बोलेकै आधारमा लगेर हामीलाई जेल हालिदियो, 5 दिन 6 दिनसम्म थुनेर राखिदियो। किनभने हामीले यही हजुर यही बोलेको आधारमा हेर्नुहोस्, किनभने सत्यलाई सत्य असत्यलाई असत्य बोल्दा जेल बस्नु परेको थियो।
तपाईँ जेल पर्नु भएको ए तपाईँ जेल पर्नु भएको छ?
एउटा बालेनजीलाई घिसार्छु मार्छु काट्छु भन्दा पनि बालेन मौन बसेका छन्। उहाँहरूले जति गाली गर्नुहुन्छ बालेनको आयु झन् बढ्दै जान्छ। त्यही भएर सामाजिक सञ्जालमा आइसकेपछि नि गाली ताली सबै सहन सक्ने हिम्मत राखेर आऊ। गाली गर्दा चाहिँ मन परी भनेर अर्कालाई समाउने, अनि ताली हुँदा चाहिँ वाउ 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 भन्ने भने यो गतिलो मान्छे होइन। गाली पनि सहन सक्नु पर्यो, आशीर्वाद सम्झिनु पर्यो नेपाली जनताको, ताली पनि आशीर्वाद सम्झिनु पर्यो।
सबैको लागि धन्यवाद।
हस् त हस्।
बालेन शाहलाई मोदीको निम्तो, तर बालेन शाह हतार नगरिकन, गृह कार्य गरिकन, अर्थपूर्ण होस् भनिकन अलि समय अलि पछि भेट्ने भनेका छन् नि।
हजुर हजुर,
फरक रूपमा हेरिएको छ कि बालेन शाहलाई दिएको निम्तो र बालेन शाह अलि चाँडै जान खोजिरहेका छन् भारत। किन चाँडै या हतारमा फोटो खिच्नको लागि भए पनि जुन किसिमको हतार गर्थे नि भन्दा पहिलाका नेताहरूले, किन यसो भइरहेको छैन, किन परिपक्वता देखाइरहेका छन् बालेन शाहले?
कसैले बोलाउन नपाई जानुपर्छ भन्ने छैन। फोटो खिच्नलाई कुनै पनि कामको सुरुवात गर्न जाने हो, फोटो खिच्न पक्कै पनि जाने होइन। बोलाउनु उहाँहरूको स्वाभाविक हो, किनभने नयाँ प्रधानमन्त्री आएपछि निमन्त्रणा दिने एउटा नियम अनुसारको हो। तर बालेनजीले त्यसलाई कार्यान्वयन गर्न फोटो खिच्न मात्रै होइन, देशको सीमा क्षेत्रदेखि लिएर आर्थिक क्षेत्रदेखि लिएर हरेक कुराको छलफल गर्नुपर्छ भनेर होमवर्क गर्दै हुनुहुन्छ। अरू नेता जस्तो दौडेर भारतले कहिले बोलाउँछ र लम्पसार पर्न जाउँ, हजुर मोदीजी भन्ने होइन नि त बालेनजी, जे हो यथार्थलाई साथ दिने बालेनजी। त्यसैले त भिन्नता, उहाँहरूसँग दाँतै मिल्दैनन्। बालेन कहाँ हाइटवाला, उहाँहरूको कहाँ उहाँ। त्यसैले पहिला र अहिले नभन्नुहोस् न, हाम्रो बालेन भन्नुहोस्।
भनेपछि पहिलाकाले जसरी हतार गर्थे नि त्यो भेट्ने कुरामा पनि फरक भयो त्यसमा होइन? बालेनमा पनि काममा विकासमा त फरक भयो, भेट्ने कुरामा भारत जाने कुरामा पनि शैली फरक भयो होइन?
होइन, फरक हो नि भेटेर एक हजुर हेर्नुहोस्, जुन बेला फोटो खिच्ने मात्रै होइन नि त, फोटो खिचेर मैले मोदीजीलाई भेटेर फोटो आएर फोटो खिचेर देखाउने त्यो होइन नि त, कामको कुरा गर्न जाने हो। कामको कुरा गर्न गएपछि फोटो त यसै खिचिहालिन्छ नि, सामाजिक भाइरल हुने होइन, काम भाइरल गराउनु पर्यो। बालेनले संसदमा बोलेन रे भनेर अधिकांश मान्छेहरूको अहिले कुरा सुने मैले, संसद त्यतिका चल्यो तर बालेनको एक शब्द सुन्न पाइएन। पहिलाका नेता प्रधानमन्त्री बोल्दा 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 र उखान टुक्का सुन्दा सुन्दा मान्छेहरूलाई त्यही बानी परेको। कामलाई प्यारो मान्ने बालेन शाह कामलाई पो फोकस गर्ने हो त, बोलीलाई फोकस गर्ने होइन। अनि हामी सुन्न त्यो प्रधानमन्त्रीले यस्तो बोल्छन् भनेर त्यो सुन्ने बानी परिरहे, बालेनले नबोल्यादेखि सबजना छटपटा भएको छन्। कुनै पनि आश्चर्य नमान्नुहोस्, बोलेर होइन गरेर देखाउने हो, बालेन गरेर देखाउनेमा पर्छन्।
हेर्नुहोस्।